अहिले चाहिँ म झुम्काबाट बिदाई भएर अब पूर्वतर्फ लाग्दैछु हैन।
5 रुपियाँ लागे ठाउँमा 4 रुपियाँ लगानी लगाओस्, 1 रुपियाँ आफूले बचाओस्। 5 रुपियाँ लागे ठाउँमा 1 रुपियाँ लगाउँछन्, 4 रुपियाँ खान खोज्ने नेताहरू छन्। त्यही भएर नेपाल बिग्रेको छ सर।
नेपालीको बानी त फेरि त्यही नै छ, एकजनाले गरी खाएको हेरो, कसैले केही गरिरहेको छ भने पनि खुट्टा तान्ने काम यस्तो प्राय यो चलिरहेकै छ।
म चाहिँ अनि यो अब आउने 84को उयसमा जस मैले मात्र होइन, सबैजना युवाहरूले, अब बुढोपाकाहरूले त यस्तो कुराहरू बुझ्दैन होइन, प्रायः कमै मात्र बुझ्छ।
Hello and what's up guys, welcome. आजबाट मेरो नेपाल टुर यात्रा सुरु हुँदैछ। आज यानि कि 2082 साल जेठ 9 गते, हुन त मेरो 10 गतेबाट हो, 10 गते शनिबार हो, शनिबार घर छोडेर हिँड्नु हुँदैन र आज 9 गते नै म आफ्नो मेन घरबाट निस्किएर जाँदैछु र आज म मेरो मित मम्मीको घरमा गएर बास बस्नेछु र भोलि बिहानबाट मेरो यात्रा सुरु हुनेछ भन्दै अब मलाई मम्मीले अब बिदाई गर्नुहुन्छ है। मसँग चाहिँ अब भन्नुपर्दा कुनै ठुलो झोला सोला पोका सोका केही छैन है। मसँग यही एउटा झोला छ, यसमा लाउने लुगा, कपी किताब, कलम है, अनि रामधुनीका सपनाहरू छन्। र म यो सपनाहरू पुरा हुन्छ हुँदैन युवाहरूमाझ आफ्नो भिजन सेयर गर्नेछु। र अब आज 9 गते म जानेवाला छु र एकदम तयारी पनि भइसकेको छु म। अब एकैछिनमा अब यहाँ घरबाट निस्किँदैछु म। आज चाहिँ पानी परेर म पानीमा हल्का भिजेको थिएँ, केही छैन। ल अब थोरै है त। र अब चाहिँ अब यात्रा सफल रहोस् यताउति के के भनेर मम्मीले मलाई दही खुवाएर बिदाई गर्दै हुनुहुन्छ होइन। मम्मी यता हुनुहुन्छ। ल
लु, यात्रा तेरो चिताएको पुगोस्, सफल होस्। मैले कम्प्युटर सिक भनेको थिएँ तेरिनस्, तर सफल गरेर आउनु। लु, सफल होस्।
ल ठिक छ,
लु
भयो भयो।
लु लु, राम्रो गर्नु।
अमिलो मिठो दही खाएर म घरबाट निस्किँदैछु होइन। र अब चाहिँ म मित मम्मीको घरतर्फ जाँदैछु। धेरै टाढो छैन, 2 मिनटको बाटो हो। र मेरो यो बोर्ड पनि रेडी भइसकेको छ। यो बोर्ड इम्पोर्टेन्ट बोर्ड हो यो है, यो एकदमै जरुरी बोर्ड हो। र है त गाइज, अब म मित मम्मीको घरमा गएर भेट्नेछु तपाईँलाई। अहिले चाहिँ म ठ्याक्क मित मम्मीको घर आइसकेको छु। आजको बास मेरो यहीँ हुनेछ र भोलि बिहानै हाम्रो झुम्काको लगना चोकबाट सुरुवात हुनेछ है त साथीहरू। आज चाहिँ 2082 साल वैशाख महिनाको 10 गते शनिबार। र अहिले चाहिँ म हाम्रो झुम्काको लगना चोकमा छु, यो देख्न सक्नुहुन्छ। र यो लगना चोकमा अब सानो भेटघाट कार्यक्रम छ र त्यस पछाडि म मेरो यात्रालाई सुरु गर्नेछु। कहिले नक्सामा नपरेको भावना, नितान्त स्वाभाविक यात्रा। म विनोद भट्टराई बाल कवि। आज म न त पर्यटक हुँ न त कुनै उम्मेद्वार। म त तपाईँहरू जस्तै एक आम नागरिक जसको छातीमा देशको पीडा छ अनि आँखामा रामधुनीको उज्यालो सपना। नेपाल विकासशील हो भन्ने कुरा हामीले किताबमा पढ्यौँ, तर जब खुट्टा माटोमा राखिन्छ त्यहाँ विकासको वास्तविकता भेटिन्छ। खाल्डाखुल्डी सडक, अधुरा पुल, बेरोजगार युवाहरू। म रामधुनी नगरपालिकाको एक साधारण मानिस। अहिले म नेपाल अनुगमन गर्न हिँडिरहेको छु।
यो यात्राको क्रममा कसैलाई यो यात्रा मजाक लागिरहेछ, कसैलाई यो यात्रा यसको भविष्य राम्रो छ भन्ने लागिरहेको छ, कसैलाई यो यात्रा बकवास हो, केही काम छैन लागिरहेछ। यो यात्रामा मैले मेरो भविष्य देखेको छु। हिँड्ने बेलामा, घरबाट हिँड्ने बेलामा मैले मेरी आमाको आँखामा आँसु देखेको छु। त्यही हिँडेकै दिन जब म लक्ष्मी मार्ग पुगेँ र मैले फोन गरेँ, त्यति बेला मेरी आमाको आँखाको आँसु मैले बुझेँ। मेरी आमाले म प्रति देखाएको माया जुन एकदम अमूल्य छ। मेरो यात्रा केवल रमाइलोको लागि होइन, यो एउटा सन्देशमूलक जुन चाहिँ युवाहरूलाई जगाउने एउटा यात्रा हो। जुन चाहिँ अब 84मा चुनाव आइरहेको छ, त्यो 84को चुनावमा हामीले बुढापाकालाई फालेर अहिलेका युवा चल्दा बल्दालाई हामीले नेता बनाउनुपर्छ। र अहिलेका युवाहरू के सोचिरहेका छन्, के खोजिरहेका छन्, त्यो पनि म यो भिडियोमा देखाउने छु। र अहिलेका मानिसहरू के गरिरहेका छन् भने पुरानै कुराहरूमा खुसी भएर बसिरहेका छन्। हामीले पुरानै कुरामा खुसी भएर बस्ने होइन कि नयाँ कुराहरू खोज्दै जानुपर्छ। अहिले लिफ्ट माग्दै क्रममा पहिलो लिफ्ट मागेपछि मैले हाम्रै शिवचोकको एकजना समाजसेवी अङ्कलसँग लिफ्ट मागेर उहाँसँग लिफ्ट पाएर म हाम्रो कान्छी चोक सम्मको यात्रा अगाडि बढाइरहेको छु। अहिले म इटहरी पुगिसकेँ। इटहरी एक व्यस्त सहर, एक सम्भावनाको केन्द्र। यहाँ चाहिँ सफारीले आवत जावत सहज बनाएको छ, तर अत्याधिक सङ्ख्याले आवत जावत सिर्जना गरिरहेको छ। ट्राफिक नियम पालना नहुनु, पार्किङको अवस्था अनि दुर्घटनाको डर। विकाससँगै नियमन र अनुशासन पनि उत्तिकै जरुरी रहेछ। यस यात्रामा मैले विभिन्न अनुहारहरू देखेँ। मनकारी मानिस जसले एक गिलास पानी पनि हर्षले दिए, अनि यस्ता पनि भेटिए जो आफ्नो सस्तो घमण्डको ओझेलमा सहानुभूति गुमाइसकेका थिए। तर यिनीहरूको कथाले मलाई जनताको मन पढ्ने मौका दियो। म जनताका गुनासोहरू सुन्दै अघि बढ्दै थिएँ। कसैले भने, हामी विकास चाहन्छौँ तर हामीलाई सुन्ने कोही छैन। कसैले त सडकको धुलो खाँदै भने, हामीले नेताहरूलाई मतदान गर्यौँ तर ती हराए। र त मैले बुझेँ, जनताले अब गफ होइन, योजना खोजिरहेका छन्। उनीहरू चाहन्छन् इमान्दार, अनुभवी, जनतासँग जोडिएको नेतृत्व, जनताको पैसा जनतामै फर्काउने सरकार, शिक्षा, स्वास्थ्य, रोजगारी र इन्फ्रास्ट्रक्चरमा लगानी, अनि अझै भविष्यप्रति आशावाद। रामधुनी यो केवल एउटा नगरपालिका होइन, यो त हाम्रो पहिचान हो, हाम्रो पुर्खाको सम्पत्ति, हाम्रा सन्तानको भविष्य। हामी स्मार्ट सहर बनाउन सक्छौँ, बालमैत्री बनाउन सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ, तर सुरु गर्नुपर्छ चेतना, इमान्दारीबाट। यो यात्रामा म एक्लो हुँ होला, तर यो सपना सामूहिक हो। तपाईँ जहाँ हुनुहुन्छ मेरो आवाज बन्न सक्नुहुन्छ।
रामधुनीको पहिचान बनाउँ, समृद्धिको आधार बलियो पारौँ। जय नेपाल, जय रामधुनी। धन्यवाद। मेरो यात्रामा तपाईँ पनि संलग्न हुनुभयो। अहिले म इटहरीमै अड्किरहेको छु। इटहरीमा धेरै बेर बस्दाखेरि पनि मैले लिफ्ट पाइरहेको थिएन, किनभने त्यहाँ मानिसहरू धेरै हतारमा थिए, कोही काममा जाँदै थिए, कोही पढ्न, कोही कता, कोही कता, कोही कता। अन्ततः मैले एउटा लिफ्ट पाइहालेँ। त्यो लिफ्ट चाहिँ कस्तो लिफ्ट भन्दाखेरि जो मान्छे आफ्नो देशमै बसेर केही कार्य गरिरहेको छ, जुन मान्छेले आफ्नै देशमा बसेर चिया बेचेर आफ्नो भविष्य सिर्जना गरिरहेको छ। अहिले हेर्नुहोस् त, यहाँ यो सडक एकदम अस्तव्यस्त बनिरहेको छ। अहिले म एकदमै व्यस्त सहर इटहरीमै अड्किरहेको छु। यहाँनिर लिफ्ट पाउन एकदमै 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 गाह्रो भइरहेको बेलामा एकजना ऱ्यापर भनौँ अथवा एकजना व्यापारी भनौँ, त्यो मान्छेलाई म भेट्छु। उहाँको भिजन अनि उहाँको यो देशप्रतिको मायाले मलाई मेरो दिल नै लोभ्याएको छ। उहाँको कुरा सुन्दै गर्दाखेरि यो देशमा थुप्रै सिर्जना गर्ने ठाउँ छ, विकास गर्ने ठाउँ छ, तर विकास गर्ने मान्छे अहिलेसम्म आएको छैन। उहाँको घर कालाबन्जार हो। उहाँ अहिले 22-23 वर्षको हुनुभएको छ। म उहाँलाई बिस्तारै तपाईँहरूमा भेटाउने नै छु। उहाँ युट्युब च्यानल पनि चलाउनुहुन्छ, उहाँ ऱ्याप पनि भन्नुहुन्छ, उहाँ चिया बेचेर आफ्नो भविष्य सिर्जना गरिराख्नु भएको छ। साइकल यात्रा गरेर उहाँले आफूले आफैलाई चिनाउन पनि खोज्नु भएको छ। म अझै पनि इटहरीमै अड्किरहेको छु, एक्लै बाटोमा गुनगुनाइरहेको छु। धेरैलाई मैले हात जोडेँ, हात तेर्साएर लिफ्ट मागेँ। गाडी, car, bike, tractor, truck, tipper के केसम्म चाहिँ मैले गरिनँ। तर एकजना यस्ता मान्छे भेटेँ जो चाहिँ भविष्यको एकजना ठुलै मान्छे हुने सङ्केत देखेँ मैले।
म अहिले सोही मान्छेसँग गफ गर्दै उहाँको यात्रा दमकसम्म रहे तापनि मैले उहाँलाई लक्ष्मी मार्गसम्म लगिदिनु है भनेर भने र उहाँ मसँग लक्ष्मी मार्गसम्म जानुभयो। उहाँले आफ्नो कला प्रस्तुत गर्नुभयो। त्यो कला पनि म तपाईँहरूमाझ देखाउने छु र साथमा मैले लक्ष्मी मार्गमा मेरो एकदमै मिल्ने साथी सगुन आर्ट, जो चाहिँ आफ्नो चित्रकला मार्फत देश विकास गरिरहेका छन्, चित्रकलामा पनि भविष्य छ है भनेर आफ्नो भविष्य खोजिरहेका छन्। तर सरकारले यो अहिलेसम्म चित्रकलामा पनि कुनै चासो राखेको भन्ने देखेको छैन मैले। Enjoy the trip. विभिन्न ठाउँमा बाटाघाटाहरू बन्दैछन्। तपाईँहरू यो पूर्व यात्रा गर्दै हुनुहुन्छ भने बाटामा देख्न पनि सक्नुहुन्छ। चारपट्टि आउने गाडीहरूको लागि बाटो बनिरहेको छ। अहिले यो निर्माण कार्य अगाडि बढिरहेको छ। अहिलेसम्मको बेस्ट काम भनेको सरकारको यही होला, तर यहाँ पनि घुस खाने कार्यक्रम बढी नै रहेको छ। यहाँ देख्न सकिन्छ काम हुँदैछ तर भए जस्तो चाहिँ लागेको छैन।
सो गाइज, म चाहिँ अहिले लक्ष्मी मार्गमा छु होइन। लक्ष्मी मार्गमा हाम्रो एउटा आर्टिस्ट छ जो मैले पहिला पनि भनेको थिएँ सगुन आर्ट भनेर। सगुन आर्टलाई मैले फेरि पनि भेटेको छु र मलाई हाम्रो इटहरीको काला बन्जारको दाइले मलाई यहाँसम्म लिएर आउनुभएको छ। उहाँको युट्युब च्यानल मैले स्क्रिनसट राखिदिएको छु, त्यो तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। उहाँले चाहिँ नेपालमै बसेर केही गर्न खोजिराख्नु भएको छ होइन। सो अहिले चाहिँ म टक्क लाएर यहाँ खाजासाजा खान आइरहेको छु। यो खाजा चाहिँ मलाई हाम्रो सगुन आर्टले खाजा खुवाउनु भएको छ होइन।
आँखामा फुल, आँखा के भनौँ, पुलो पुलो दाजुभाइहरू यस्तो यस्तो मिचेको।
ल अनि हामी चाहिँ अब खाजासाजा खाएर अगाडि यात्रा बढाउने छौँ होइन। सो अब हाम्रो दाइ चाहिँ यता चिया पनि बेच्नुहुन्छ, साथै ऱ्याप पनि हान्नुहुन्छ। आज हामी दाइको ऱ्याप पनि सुन्नेछौँ र हाम्रो सगुन आर्टलाई त तपाईँहरूले चिन्नु नै हुन्छ, अगाडिको भ्लगहरूमा पनि देख्नुभएको छ होइन। सगुन आर्टलाई फेरि पनि भेटेको छु मैले। अब हामी दाइको ऱ्याप सुन्नेछौँ।
यहाँहरूलाई म हजुरहरूको प्यारो एका बम लिबन्डी भएँ। उहाँले चाहिँ थोरै एक दुई शब्द जाओस् न त भनेर चाहिँ यसो ऱ्यापको बारेमा उहाँले कुरा राख्नुभयो। सो हजुरहरूलाई थोरै एक लाइन भन्नेछु। ट्याक्कै मेरो यो चाहिँ अब युट्युब च्यानलकै लागि भन्नु खोजेको ट्याक्क है। ल हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कृपया भिडियो सबैजनालाई अन्तिमसम्म सुनिदिनु होला। हजुरहरूलाई माया राम्रो लागेको छ भने उहाँलाई लाइक सब्सक्राइब गरिदिनु होला। एका बम हो जोकर, एका बम हो जोकर, जिन्दगीको यात्रामा धेरैपल्ट खाइसके ठोकर, त्यसैले म बन्दिनँ कसैको नोकर। यताउता हेर्छु पुरै सुनसान, यो थारू भाषाले दिन्छ थारू भाषामा ज्ञान, त्यसपछि अरू लागिको सबैजनाको लागि यो दिन्छ हाजिरलाई ज्यान, त्यसपछि हामीलाई एका बमलाई नै दिन्छ ध्यान। या ल है गाइस, यति नै, अब धेरै त खासै आउँदैन,
अब मेरो यात्राको मेन पोइन्टमा आउँछु होइन। म चाहिँ हाम्रो देश, हाम्रो देशलाई कस्तो हामी चाहिएका छौँ, हाम्रा युवाहरूले कसरी चाहिएका छौँ। हामी युवाहरू, अहिलेका युवाहरू भनेको अलि नयाँ नयाँ खोज्दै अगाडि बढ्ने हो होइन। तर कतिपय मानिसहरू चाहिँ पुरानै चिजमा रमाइरहेका छन्। त्यो पुरानो चिजलाई त्यागेर नयाँ चिजमा हामी अगाडि बढ्न सक्यौँ भने देश चाँडै बन्नेछ। र म चाहिँ हाम्रो सगुन आर्टलाई सोध्न चाहन्छु, उहाँलाई देश कस्तो चाहिएको छ अनि अब आउने 84मा उहाँले कस्ता नेताहरूलाई छान्नुहुन्छ होइन। सो म उहाँलाई सोध्न चाहेँ।
मलाई चाहिँ यो देश भन्दा पनि यो देशको बारेमा खासै बोल्न आउँदैन, किनकि अब धेरै पनि बोल्नु हुँदैन नजानिकन। अनि त्यसैले भनौँ न, मलाई चाहिँ देश कस्तो चाहिएको त होइन, मलाई क्वेसन गरौँ। मलाई चाहिँ देश कस्तो चाहिन्छ भने हामी नेपाली, हाम्रो नेपाल होइन, मजाले जे होस् फ्रिडम त छँदैछ होइन, जस्तो पनि छ, तर आनन्दले बाँच्न पाऊँ होइन, नेपालमै बसेर केही गर्न पाऊँ होइन। अनि त्यही हो, नेपालमा बसेर पनि केही गर्न सकियोस् होइन। अनि नेपालमा बसेरै पनि यो मिलाउनु फेरि
भइहाल्छ त्यहाँ
नेपालमै बसेर जो केही गर्न सकौँ। अनि बाहिरको देश, अरूको देशमा नोकर गर्न नजाऊँ, अरूको देशमा नोकर गर्नुभन्दा आफ्नै देशमा नोकर गरेर बस्न सकौँ, आफ्नो बाबुआमासँग, आफ्नो परिवारसँग होइन, रमाएर बस्न पाऊँ। अनि त्यो वातावरण बनोस्। र म चाहिँ अनि यो अब आउने 84को उयसमा जस मैले मात्र होइन, सबैजना युवाहरूले, अब बुढोखाडोहरूले त यस्तो कुराहरू बुझ्दैन होइन, प्रायः कमै मात्र बुझ्छन्। अनि अहिले चाहिँ अब पार्टीलाई मात्र नहेरौँ, अब यो 84मा जसले राम्रो काम गर्छ, एमाले राम्रो काम गर्छ भने एमालेलाई भोट दिउँ होइन। अब अहिले चाहिँ के भइरहेछ भने अब स्वतन्त्रले मात्र राम्रो गर्छ होइन, नाइ त्यो स्वतन्त्रले मात्र राम्रो गर्दैन। जस्तै अब एमाले, काङ्ग्रेस, माओवादी तिनवटामा चारवटामा होइन, जसले राम्रो गर्छ त्यसलाई भोट दिउँ न होइन, उसको भिजन हेरौँ न, उसको कन्सेप्ट हेरौँ न, के के गर्ने छ होइन, त्यही अनुसार भोट दिउँ। अनि त्यही हो, अब पार्टीलाई मात्र पनि दोष नदिउँ, पार्टीले भन्दा पनि हामी युवाले नै गर्दा देश बिग्रेको हो। त्यही हो, अब भनौँ न पार्टीलाई धेरै माया नगरौँ, आफ्नो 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 उयो हो। तर पनि भनौँ अब त्यस्तै हो, अब के भन्ने र अरू त त्यही हो, नेपाललाई माया गरौँ, नेपालमै बसेर
के गर्नु सकिन्छ।
केही गर्न सक्ने वातावरण बनोस्, त्यही हो।
त्यसै गरी अब हाम्रो आका ब्रोलाई ल।
के भन्नुहुन्थ्यो हजुरले, हाम्रो देश कस्तो खाले बनोस् भनेर चाहनुहुन्छ भन्यो भने मेरो चाहिँ अब सोच कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ युवाहरू प्राय खाडी मुलुकमा गइरहनु भएको छ। हजुर यो प्राय सबैको घरमा हेर्नुभएकै होला, किनभने आफ्नै देशमा पनि केही राम्रो रोजगारहरू बनोस् होइन, सर्वप्रथम रोजगार हो।
रोजगारहरू बनिसकेपछि त्यतिकै देश पनि विकास हुँदै जान्छ र नयाँ नयाँ चिजहरू डेभलप हुँदै जाओस्। अब जस्तै अहिले अब हुन्छ नि पार्टीहरूकोले अब आफ्नै आफ्नै काम गरिरहेछ। अब एमाले, काङ्ग्रेस, माओवादी, स्वतन्त्र, उहाँले भनेको जस्तै अब अहिले कुन चाहिँ पार्टीले काम गरेर, म चाहिँ फेरि स्वतन्त्र नै हो है। स्वतन्त्र चाहिँ किन भन्दाखेरि अहिलेको स्वतन्त्रले चाहिँ अहिले नयाँ डेभलप गर्दैछ। उदाहरणको लागि ट्याक्कै अब अहिले हर्क साम्पाङ, हाम्रो बालेन शाह अनि रवि लामिछाने, उहाँहरूप्रति देशप्रति धेरै माया छ र साथै उहाँहरूले पनि गरिरहनु भएको छ। अहिले चाहिँ अब बालेन शाहको कामप्रति अहिले नयाँ भिजन, नयाँ तरिकाले उहाँले कदम चाल्नुभएको छ। साथै यो 84 सालमा चाहिँ म चाहिँ भन्छु हाम्रो बालेनलाई नै उठाउनुपर्छ। सो गाइस सबैजनाले होइन उहाँको भिजनलाई हेर्नुहोस्, उहाँलाई चाहिँ एकचोटि उठाउनु सक्यो भने यो देश अवश्य बन्छ। किनभने उहाँले चाहिँ युवाको लागि चाहिँ पक्का अवश्य केही न केही नयाँ तरिकाले सोच्नु भएको छ। सो हजुरहरूलाई सबैजनाले सपोर्ट गर्नु होला होइन। म पनि यही भन्न चाहेँ, हाम्रो देश नेपालमै बसेर नेपालमै चाहिँ केही होस्, हाम्रो नेपाल अरूको गुलामी चाहिँ गर्नु नपरोस्, बरु आफ्नै देशमा चाहे जेसुकै गर्नु परोस् तर आफ्नै देशमा बसेर केही गर्न सकौँ। यो मान्छेले मात्र गरेर हुँदैन, गर्छु भनेर मात्र पनि हुँदैन, लागि पर्नुपर्छ। एकअर्कालाई साथ सपोर्ट। नेपालीको बानी त फेरि त्यही नै छ, एकजनाले गरी खाएको हेऱ्यो, कसैले केही गरिरहेको छ भने पनि खुट्टा तान्ने काम यस्तो प्रायः यो चलिरहेकै छ। यो किनभने मैले भोगेको पनि चिज हो। सो मैले पनि यो केही समय अगाडि पनि केही गर्नु खोजेको थिएँ, मलाई माथि उठ्न दिएन र पनि मैले अहिलेसम्म हार मानेको छैन। अझै म नेपालमै बसेर म केही गर्छु र गरेर देखाउँछु भनेर चाहिँ यो मेरो चाहिँ यो सोच छन्। एका बम नाम मात्र सुपर होइन, सोच पनि धेरै उपर छ। सो गाइस है, हजुरहरूलाई अब मेरो यो इरादाहरू यसो राय सुझाव कस्तो लाग्यो हजुरहरूलाई होइन, कमेन्ट बक्समा ट्याक्कै यसो गर्न सक्नुहुन्छ है त। हजुर हस् त, धन्यवाद, जय नेपाल सबैजनालाई।
लक्ष्मी मार्गमा खाजा साजा खाइयो। खाजा खाइसके पछाडि उहाँ दाई पनि मलाई छोडेर जानुभयो, मतलब उहाँ आफ्नो गन्तव्यमा जानुभयो र साथी सगुन पनि आफ्नो घरतर्फ लाग्यो। म लिफ्ट माग्दैछु, अझै लिफ्ट मागेरै म नेपाल भ्रमण गर्ने सोचमा छु र लिफ्ट मागेरै भ्रमण कम्प्लिट गर्नेछु। लिफ्ट माग्दा माग्दै अन्ततः मैले पथरीसम्मको लागि लिफ्ट पाएँ। यो बाटो, यो घाटो हेर्दै हुनुहुन्छ होला, यो बाटो बन्दैछ, बने जस्तो पनि छ तर बने जस्तो चाहिँ लागेको छैन। यहाँ करप्सन धेरै भइरहेको छ। तपाईँ के बुझ्नुहुन्छ आफै बुझ्दै जानुहोला। यो सुन्दर अनि हरियाली ठाउँ देखेर तपाईँलाई के को याद आउँछ? मलाई चाहिँ नेपाल प्रकृतिमा पनि एकदमै सम्पन्न छ है भन्ने लाग्छ। पछाडि बाटाहरू पिच भएका छन्, कति ठाउँमा पिच भइसकेका छन्, कति हुन बाँकी छन्, तर ती पिच पनि कस्ता भइरहेका छन् भने आज खाए भोलि के खाने भन्ने खालका पिच भइरहेका छन्। अहिले म चाहिँ पथरीमा छु। यो पथरी भनेको पनि एकदमै व्यस्त सहर हो र यो पथरीबाट म अब भित्र गाउँतर्फ जाँदैछु। गाउँका मानिसहरूसँग गफगाफ गर्छु म। उहाँहरूको भिजन के छ, उहाँहरू के चाहनुहुन्छ, म तपाईँहरूलाई पथरीको भित्रपट्टि रहेको सप्राबारी भन्ने ठाउँ जाँदैछु, रेशम चोक लाँदैछु तपाईँहरूलाई। अब यात्रा अगाडि बढाउँ। Enjoy the trip.
म चाहिँ बिना पैसा नेपाल भ्रमण गरिरहेको छु। आज पहिलो दिन अलि आज सन्चो नभएर छिटै सक्न आँटेको। आज अलि सन्चो छैन। अनि म चाहिँ किन नेपाल भ्रमण गरेको भन्दाखेरि नि, मेरो घर चाहिँ रामधुनी नगरपालिकामा पर्छ। रामधुनी भनेको परापूर्वकालदेखि हैन, जब राम लक्ष्मण सीता वनवास गएको थिए नि, त्यति बेला चाहिँ आगो तापेर बसेको ठाउँ त्यो धुनी अहिलेसम्म बलिरहेछ। त्यसैले त्यो रामधुनी त्यो अहिलेसम्म छ हैन। म चाहिँ त्यसलाई चिनाउन हिँडेको। र अब 84को चुनाव आउँदैछ नि, 84को चुनावमा चाहिँ अब तपाईँलाई कस्तो नेपाल चाहिएको छ र तपाईँ कस्तालाई चाहिँ छान्न चाहनुहुन्छ?
अब नेपाल सरकारै राम्रो, राजै राजभर आएर बसिदिए राम्रो नि त मेरो लागि त। राजै आएर बसिदिए राम्रो नि।
जस्तै अब 84मा भोट त हाल्नै पर्छ हैन, कस्तालाई चाहिँ हाल्दा राम्रो तपाईँले?
भोट हालिन्छ। अब यस्तै अब यस्ता यस्ता नेता ठुलो नेताहरू घुमेर फेरि फनमा घुम्ने, अब तिनीहरूलाई तल झारेर राजा मजाले बसेर जनतालाई सेवा गरिदिनु भयो भनेदेखि यही उत्तम राम्रो यही त हो। अहिले राजा हुँदा पनि त कति राम्रो भएको थियो, कसैलाई केही भएको थियो
अब म त 62 सालमा जन्मेको, थाहा छैन है।
थाहा छैन नि त। तर त्यतिखेर पञ्चायती काल थियो, हामीलाई पेल्थे। राजा हुँदा पनि राजाले पञ्चायती कालमा हामीलाई पेलेका हुन्, पेलेर हामीलाई हरेक चिज गरेका हुन्।
दाजु म पनि इन्टरभ्यू दिन्छु ल।
तर अहिले के हुन्छ भनेदेखि त्यो राजा हुँदाखेरि हामीलाई पञ्चायती कालमा धनी ठुला ठुला मान्छेहरूले हामीलाई हलो जोताए, हामीलाई पेले, हरेक कुटपिट गरे, हरेक गरे होइन। तर अहिले तिनीहरूसँग हामी डराउँदैनौँ, हामी डराउन चाहँदैनौँ। आइलाग्यो भने हामी तिनीहरूसँग भिड्न पनि सक्छौँ।
84को चुनावमा चाहिँ तपाईँ कस्तो नेतालाई छान्न चाहनुहुन्छ हैन, अनि नेपाल कस्तो होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर। नेपाल स्वर्ग जस्तो देश हाम्रो होइन, धेरै राम्रो होस्। अब पहिला पनि राम्रै थियो, अब अहिले नेताहरू सबै जान्ने भएर देश बिग्रियो होइन। अब अहिले राम्रो भन्दा पनि जसले राम्रो काम गर्छ त्यसलाई चिनेर भोट दिउँ होइन, त्यसलाई चिनौँ, राम्रोसँगले विकास होस्। हामी जनताले धेरै दुःख पायौँ, अब जति दुःख पाए पनि अब चाहिँ सबै सचेत भएर अघि बढौँ, बुझौँ, त्यही अनुसारले भोटहरू बुझेर चिनेर दिउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ तपाईँलाई यस भिडियोमा। तपाईँको शुभ नाम के होला?
नमस्कार हजुर, मेरो नाम मोहम्मद जाबुल हो।
तपाईँलाई अब यो हाम्रो 84मा चुनाव आउँदैछ हैन, 2084मा, अनि त्यसमा चाहिँ तपाईँ कस्ता खालका नेता छान्नुहुन्छ अनि तपाईँलाई कस्तो नेपाल चाहिँ चाहिएको छ?
हजुर मलाई हजुर नेपाल राम्रै चाहिएको छ होइन। देशदेखि विदेशसम्म मान्छेले नेपाललाई पेल्न खोजिरहेको छ, नेताहरूले आफ्नै नेपालको नेताहरूले लुट्न खोजिरहेको छ हजुर। तर नेताहरू कस्तो चाहिन्छ कि 5 रुपियाँ लागे ठाउँमा 4 रुपियाँ लगानी लगाओस्, 1 रुपियाँ आफूले बचाओस्। 5 रुपियाँ लागे ठाउँमा 1 रुपियाँ लगाउँछन्, 4 रुपियाँ खान खोज्ने नेताहरू छन्। त्यही भएर नेपाल बिग्रेको छ सर। मलाई कस्तो नेपाल राम्रो लाग्छ कि भर्सक आफ्नो गोजीबाट पनि भर्सक पेल्न सकौँ। जनता नेपाल हो, गाउँठाउँको गरिबी दुखी छ, त्यसलाई हेरविचार गरौँ। आफ्नो मात्रै गोजी हेर्ने नेता धनी धनी हुन्छन्, गरिब दुखीलाई कसैले हेर्दैनन् होइन। त्यही कारणले नेता चाहिँ भनेको कस्तो रोज्छु भने जसले राम्रो 10 जना समाज गाउँ विकास चलाउन सक्ने हो, त्यस्तो नेता जो हुन्छ हो त्यसलाई रोज्छौँ। अहिलेको हामीहरूको नेताहरू सबै भ्रष्टाचार छन्। इन्डियाले आएर पेल्न खोज्छ, जापानले आएर सबैले नेपाललाई पेल्न खोजिरहेको छ। मलाई चाहिँ त्यस्तै ठिक लाग्छ। भर्सक आफ्नो गोजीबाट पनि आफ्नो देश बचाऊँ, देश यो गरौँ, आफ्नो देशको आम्दानी घटाएर अर्को देशमा नबढाऊँ, हो त्यस्तो नेता भयो भने चाहिँ राम्रो लाग्छ।
हस्, धन्यवाद।
हस् त, नमस्कार।